शिक्षकलाई मर्यादा क्रमको सूचीमा समावेश गर्ने मन्त्री परिषदको निर्णय। नारायणी अस्पताल वीरगञ्जको आकस्मिक कक्ष भवन निर्माणमा 1 करोड 84 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सञ्जय कुमार ठाकुर सहित 9 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। नौबिसे नागढुङ्गा सडक निर्माणका लागि भोलिदेखि 10 दिन राति बन्द हुने र आतंकवाद विरोधी दुई छुट्टा छुट्टै अनुसन्धानमा बेलायत प्रहरीद्वारा 7 इरानी नागरिक सहित 8 जना पक्राउ। समाचार अब विस्तारमा। सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यही वैशाख 15 र 17 गतेको मन्त्री परिषदका निर्णय आज सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूलाई हालसम्म सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत नगरिएको र शिक्षकहरूले अपमानित महसुस गरेका कारण सरकारको मर्यादा क्रमको सूचीमा राख्ने निर्णय भएको जानकारी दिनुभयो।
नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई पनि समावेश गर्ने, अहिलेसम्म शिक्षकहरू मर्यादा क्रममा सूचीकृत नगरेको, शिक्षकहरूले चाहिँ धेरै अपमानित भएको महसुस भएको हुनाले त्यो मागभित्रको यो चाहिँ माग चाहिँ पुरा गर्ने निर्णय पनि भएको छ। नेपाल शिक्षा महासंघको आयोजनामा भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने, सामुदायिक विद्यालयमा कार्यरत निजी क्षेत्रका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने निर्णय भएको छ।
यसैगरी मन्त्री परिषद बैठकले जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटवल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने, नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्यमा पूर्व गभर्नरहरू मध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी समिति पुनर्गठन गर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने लगायत निर्णय गरेको छ। राष्ट्रिय सभाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। सभामा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूले संघीय संसद राष्ट्रिय सभाको विधेयक शाखामा संशोधन दर्ता गराउन सक्ने जानकारी गराउनुभयो। बैठकमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल भएको छ। छलफलमा उठेका विषयमा जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्था गर्न विधेयक सदनमा पेश गर्न प्राप्त निर्देशन अनुसार काम अगाडि बढाएको बताउनुभयो। सांसदहरूले 3 महिनाको अन्तरालमा भारतको विश्वविद्यालयको छात्रावासमा 2 जना नेपाली विद्यार्थी प्रकृति लम्सार र प्रिसा शाहले आत्महत्या गरेको विषयमा निष्पक्ष छानबिनको माग गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा स्थित किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रिसा शाहको मृत्यु भएको र एउटै विश्वविद्यालयमा एउटै प्रकृतिको घटना दोहोरिनु दुःखद भएको बताउनुभयो।
आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्र स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बजे बस्नेछ। नौबिसे नागढुङ्गा सडक निर्माणका लागि रातको समयमा 10 दिनका लागि बन्द गरिने भएको छ। काठमाडौँ आवजावत गर्ने मुख्य मार्ग मानिने सो सडक यही वैशाख 22 गतेदेखि वैशाख 31 गतेसम्म राति 11 देखि बिहान 3 बजेसम्म सवारी साधन आवत जावत रोकेर सडक निर्माणको काम गर्न लागि हो। नेकपा एमालेको आज बसेको सचिवालय बैठकले वर्तमान सरकार बनेपछि मुलुकले राजनीतिक र नीतिगत स्थिरता पाएको निष्कर्ष निकालेको छ। बैठकले राजनीतिक स्थिरतालाई खलबलाउन, कमजोर बनाउन सक्रिय पक्षहरू असफल बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको बाटोमा अघि बढेको निष्कर्ष निकालेको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। बैठकमा सरकारले संघीय संसदमा पेश गरेको आगामी आर्थिक नीति तथा कार्यक्रममाथि छलफल भएको र नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सक्ने गरी बजेट बन्नुपर्नेमा नेताहरूले जोड दिनुभएको उपमहासचिव गेवालीले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नारायणी अस्पताल वीरगञ्जको आकस्मिक कक्ष भवन निर्माणमा 1 करोड 84 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर सहित तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सजय कुमार ठाकुर सहित 9 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले अस्पताल भवन निर्माणका क्रममा सार्वजनिक खरिद ऐन विपरीत कमसल निर्माण सामग्री प्रयोग गरेको भन्दै नारायणी अस्पतालका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट ठाकुर, सहरी विकास तथा भवन कार्यालय पर्साका निमित्त कार्यालय प्रमुख राजेन्द्र शाह, इन्जिनियर मोहम्मद सकुर अन्सारी, अस्पतालका तत्कालीन लेखापाल सुदीप कुमार माझी, सुशील प्रसाद यादव, मूल्याङ्कन समितिका संयोजक डाक्टर वीरेन्द्र बहादुर प्रधान र सदस्य सचिव माधवी चौधरी विरुद्ध मुद्दा दायर गरेको हो।
संविधान संशोधनको विषय सरकारको नीति तथा कार्यक्रममा समेटिएसँगै वर्तमान सत्ता गठबन्धनको औचित्य व्यवहारिक रूपमै पुष्टि। पीडित पक्षलाई मान्य हुने पदाधिकारी नियुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष द्वन्द्व पीडित संस्थाका प्रतिनिधिको अनुरोध। वर्तमान सरकारप्रति अविश्वास नगर्न प्रधानमन्त्रीको आग्रह। संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा स्वीकृत। वैदेशिक सहायता परिचालन नीति जारी। वैदेशिक सहायता परिचालनबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सरकारको लक्ष्य र शिक्षकहरूलाई मर्यादा क्रमको सूचीमा समावेश गर्ने सरकारको निर्णय। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा समेटिएसँगै संविधान संशोधन लगायतका विषयले राजनीतिक कार्यदिशा लिएको छ। वर्तमान सरकार गठनको जगका रूपमा लिइएको संविधान संशोधनको मुद्दाले राजनीतिक कार्यदिशा मात्रै लिएको छैन, वर्तमान सत्ता गठबन्धनको औचित्यलाई पनि व्यवहारिक रूपमै पुष्टि गरेको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
अर्थतन्त्रका मूलभूत इन्जिनलाई सशक्त बनाउन नीतिगत, संस्थागत र संरचनागत सुधारका कार्यक्रम अगाडि बढाइएको छ। त्यसैगरी रूपान्तरणकारी आर्थिक तथा सामाजिक कार्यक्रम अगाडि सारिएको छ। युवाको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्न पढ्दै कमाउँदै लगायत अनेक आयामिक कार्यक्रम उत्साहको सन्देश दिने खालका रहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने वर्तमान संविधान कार्यान्वयनको दशक पुगेको छ। दशक कार्यान्वयनको अनुभवले संविधानको समीक्षा गर्ने समय आइसकेको हो। संविधानका सबल पक्षलाई अझ सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउने बेला आइसकेको हो। आम सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने सरकारको कार्यदिशा अब नीतिगत रूपमै विधायिकामा प्रवेश गरेको छ। नागरिक सर्वोच्चताको मूल पुँजी वर्तमान संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध निरङ्कुशताका कतिपय पक्षपोषक सलबलाएका छन्। त्यस्ता दुष्कार्य अमान्य छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र व्यवस्था विरुद्ध हुने अराजक गतिविधिको प्रतिवाद गरिनेछ।
At Vintage Home Boutique, we're passionate.
स्वस्थ प्रतिस्पर्धा, सहकार्य र सह अस्तित्व हुने गरी राजनीतिक स्थायित्वप्रतिको प्रतिबद्धता समेत लिपिबद्ध भएको छ। संघीय शासन प्रणालीमा सेवा प्रवाहको प्रभावकारिता अपरिहार्य छ। त्यसका निम्ति तिनै तहका सरकारबीच समन्वय र सहकार्य गर्ने प्रतिबद्धताले आगामी दिनमा सुशासन प्रवर्धनमा सहयोग पुग्ने देखिन्छ। शान्ति प्रक्रिया समापन गरिनु वर्षौं अघिको कार्यसूची अझै अपुरो छ। संक्रमणकालीन न्यायका बाँकी कामलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धताले विश्वासको वातावरण विकास गरेको छ। नीति कार्यक्रममा अनेक सपना देखाउने तर त्यसलाई पूरा गराउन कनिका छरे झैं बजेट छर्ने प्रियतावादी कार्यले अर्थव्यवस्थालाई विगतमा नोक्सानीमा लग्यो। पुँजीगत खर्च सुक्न गयो। विकास निर्माणको काममा अवरोध आयो। त्यसैले नयाँ नीति तथा कार्यक्रमले यथार्थको धरातल टेक्ने प्रयत्न गरेको छ।
विकास निर्माणमा देखिएका कमी कमजोरीलाई सुधार गरिने भएको छ। त्यस क्रममा विकासको ढाँचामा परिमार्जन समेत गरिनेछ भने विगतमा गरिएको भौतिक पूर्वाधार क्षेत्रका परियोजनाको पुनः प्राथमिकीकरण गरिनेछ। आयोजनाको स्रोतको आकलन गरी सम्पन्न हुन सम्भव नभएका परियोजनाका साथै त्रुटिपूर्ण परियोजना छन् भने तिनको खारेजसम्म गरिने नीति सरकारले लिएको छ। यसले स्रोतको प्रभावकारितामा बढोत्तरी हुने देखिएको छ। युवा स्वदेशमा अडिन कठिन भएको अहिले यथार्थ बनेको छ। युवा पुस्ता लक्षित गरी नयाँ स्टार्टअप कार्यक्रमलाई सरकारले प्राथमिकताका साथ अगाडि सार्ने भएको छ। स्नातक भन्दा माथिको विद्यार्थीले काम गर्दै अध्ययन गर्ने सुविधा पाउने भएका छन्। तिनै तहको सरकारको समन्वयमा कृषि आधुनिकीकरण गरिनेछ। यसबाट नयाँ रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य छ। विकास परियोजनाको दोहोरोपनले पनि स्रोतको प्रभावकारितामा समस्या उत्पन्न हुने गरेको थियो। संघ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीका विकास कार्यक्रम समन्वयात्मक रूपमा कार्यान्वयन गरिने नीतिले दोहोरोपनामा न्यूनीकरण हुँदै जानेछ। दोहोरोपना हटाउन विकास कार्यक्रमका निम्ति संघ, प्रदेश र स्थानीय तहबीच एकीकृत परियोजना बैंक प्रणाली लागू गर्ने सरकारको योजना रहेको छ। आर्थिक सुधार गर्न उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरी महत्वपूर्ण सुझाव पनि प्राप्त भइसकेको छ। आयोगका सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममै परेको छ। विद्यालय शिक्षा, निजामती सेवा, भूमि लगायतका अति महत्वपूर्ण विधेयक यसै बजेट सत्रमा पारित गरिसक्ने प्रतिबद्धता सरकारले नीति तथा कार्यक्रम मार्फत जनाएको छ। हुलाक सेवालाई आधुनिकीकरण गर्ने, डिजिटल नेपाल फ्रेमवर्क प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, आर्टिफिसियल इन्टेलिजेन्सको कानुनी संरचना तयार पार्ने कार्यक्रम महत्वपूर्ण रहेका छन्। प्रस्तुत नीति तथा कार्यक्रमलाई आसन्न बजेटमा अझ प्रभावकारी रूपमा समेटेर कार्यान्वयनको बाटो तय गर्न आवश्यक छ।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउने माग सहित ध्यानाकर्षण पत्र बुझाएका छन्। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा द्वन्द्व पीडित देवी खड्का सहितका प्रतिनिधिले सिफारिस समितिबाट आफूहरूसँग परामर्श नगरी काम भएकामा चिन्ता व्यक्त गर्नुभएको हो। उहाँहरूले दलीय भागबण्डा नभई निष्पक्ष एवं पीडितलाई मान्य हुने व्यक्तिलाई आयोगको अध्यक्ष र त्यस्तै निष्पक्षतापूर्वक काम गर्न सक्ने व्यक्तिलाई सदस्यमा सिफारिस गर्नुपर्ने माग गर्नुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन बमोजिम दुवै आयोगको पदाधिकारी सिफारिसका लागि गठन गरेको समितिले प्राप्त आवेदक मध्येबाट संक्षिप्त सूची प्रकाशन गरिसकेको छ। प्रधानमन्त्री ओलीले आफूले द्वन्द्वकालदेखि नै शान्तिका पक्षमा स्पष्ट कुरा राख्दै आएकाले वर्तमान सरकारप्रति अविश्वास नगर्न आग्रह गर्नुभयो। राजनीतिक असमझदारीका कारणले यो प्रक्रिया लामो समय लिएको स्पष्ट गर्दै बलात्कार जस्ता मानवता विरुद्धको जघन्य अपराध गर्नेलाई कानूनी कठघरामा उभ्याएर सजाय दिएरै छाड्ने तथा पीडितलाई न्याय दिलाउने उद्घोष गर्नुभयो।
सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
राष्ट्रिय शिक्षक महासंघले विविध माग राखी काठमाडौँमा गरेको 29 दिने आन्दोलनका क्रममा सरकारसँग भएको सहमति अनुसार सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत गर्ने निर्णय गरेको हो। यही वैशाख 15 र 17 गतेको मन्त्री परिषदका निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा राख्ने निर्णय भएको जानकारी दिनुभयो।
शिक्षकहरूको स्वास्थ्य उपचारको सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने, अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साविक उच्च मावि, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने निर्णय पनि भएको छ। प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकको सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। आगामी आर्थिक वर्ष 2082-83बाट थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने। स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साविक उच्च माध्यमिक विद्यालय, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकको प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई पनि समावेश गर्ने। अहिलेसम्म शिक्षकहरू मर्यादा क्रममा सूचीकृत नगरेको शिक्षकहरूले चाहिँ धेरै अपमानित भएको महसुस भएको हुनाले त्यो मागभित्रको यो चाहिँ माग चाहिँ पुरा गर्ने निर्णय पनि भएको छ। नेपाल शिक्षा महासङ्घको आयोजनामा भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत अर्को निर्णय छ। एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदको बैठकले नेपाल राष्ट्र ब्याङ्कको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएकोमा निजको सट्टा उक्त समितिमा पूर्व गभर्नरहरूमध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गर्ने निर्णय गरेको छ। बैठकले जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटवल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने, नेपाली सेनाका एकजना सहायक रथीको उपरथी दर्जामा र दुईजना महासेनानीको सहायक रथी दर्जामा बढुवा गर्ने निर्णय बैठकले गरेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय पनि बैठकले गरेको सञ्चार मन्त्री गुरुङले जानकारी दिनुभयो।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाको बैठकबाट सर्वसम्मतिले स्वीकृत भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको उक्त प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृत भएको सभाध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभएको हो। यसअघि छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै संचार मन्त्री गुरुङले परिषदको बैठक तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको उपस्थितिमा कोरम पुगेको मानेर निर्णय गर्ने प्रावधान विधेयकमा राखिएको जानकारी गराउनुभयो। उहाँका अनुसार तत्काल बहाल रहेका सबै परिषद सदस्य उपस्थिति हुनुपर्ने व्यवस्था कायमै रहेको छ। यसमा सबै सदस्य उपस्थिति नभएमा वा उपदफा 6 बमोजिम सर्वसम्मति कायम गर्न नसकेका खण्डमा अर्को बैठक बोलाउने र उक्त बैठकमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थिति रहेका खण्डमा निर्णय गर्ने प्रबन्ध गरिएको छ। परिषदको बैठकमा सबै सदस्य उपस्थित नभएमा निर्णय गर्न दफा 7 को व्यवस्था गरिएको छ। संचार मन्त्री गुरुङले विधेयकलाई प्रक्रियामा लगेर व्यापक छलफल गरी चाँडो टुङ्ग्याउन अनुरोध पनि गर्नुभयो। उक्त विधेयक प्रतिनिधि सभामा उत्पत्ति भएर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भई प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएपछि राष्ट्रिय सभामा पेश भएको संचार मन्त्री गुरुङले जानकारी दिनुभयो।
सरकारले वैदेशिक सहायता परिचालन नीति 2082 जारी गरेको छ। वैदेशिक सहायता परिचालनमा नीतिगत रूपमा थप स्पष्टता आवश्यक रहेकोले नयाँ नीति जारी गरिएको हो। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
वैदेशिक सहायता परिचालनबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने यस नीतिको उद्देश्य रहेको छ। नयाँ नीति अनुसार विकास सहायता परिचालन गरी स्वदेशी र विदेशी पुँजी र प्रविधि परिचालन हुने उपयुक्त वातावरण सिर्जना गरिने भएको छ। यसका साथै आयोजना तथा कार्यक्रम कार्यान्वयनमा तीव्रता दिई वैदेशिक सहायताको उपयोग क्षमता वृद्धि गरिने भएको छ। विकासको दीर्घकालीन लक्ष्य हासिल गर्न आवश्यक पर्ने स्रोत र साधनको परिपूर्ति गर्ने र वैदेशिक सहयोगको परिचालनबाट आर्थिक विस्तारमा योगदान पुर्याउने यस नीतिको लक्ष्य रहेको छ। वैदेशिक सहायता परिचालनमा राष्ट्रको नेतृत्वदायी भूमिका स्थापित गरी उपयोग क्षमतामा गुणात्मक वृद्धि गर्ने यस नीतिले लक्ष्य राखेको छ। सरकारले वैदेशिक ऋण मार्फत सञ्चालित आयोजनामा कर छुट नदिने स्पष्ट नीति पनि यसबाट अवलम्बन गरेको छ। यसअघि विदेशी अनुदान तथा ऋण सहयोगमा सञ्चालन हुने आयोजनाहरूमा संलग्न निर्माण कम्पनीहरूलाई विभिन्न शीर्षकमा कर छुट दिने सम्झौता हुँदै आएको थियो। यसरी कर छुट दिने सम्झौताले विवाद सिर्जना हुने र मुलुकभन्दा पनि निर्माण कम्पनी लाभान्वित भएको भन्दै भ्रष्टाचारको अभियोग पनि लाग्ने गरेको छ। विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा यस्तो भएपछि महालेखा परीक्षकको कार्यालयले पनि प्रश्न उठाएको थियो। यसपछि सरकारले सामान्यतया वैदेशिक ऋणमा सञ्चालन हुने आयोजनाको सम्झौता गर्दा कर छुटको सम्झौता नगर्ने नीति लिएको हो। त्यस्तै अनुदानमा आएको रकमलाई कर तिर्ने प्रयोजनमा परिचालन नगर्ने, अनुदान नै भए पनि स्वदेशमै उत्पादन हुने वस्तुको आयातमा कर छुट नदिने जस्ता कुरा पनि नीतिमा समावेश भएका छन्। नीतिमा सरकारले क्षेत्रीय संवेदनशीलतालाई ख्याल गरेर मात्रै वस्तुगत सहायता स्वीकार गर्ने व्यवस्था गरिएको छ। कुनै पनि एउटा मुलुकको पक्षधरता खुल्ने वा पैरवी हुने गरी सहायता स्वीकार नगर्ने उल्लेख गरिएको छ। आयोजनाको तयारीका लागि ऋणभन्दा अनुदानमा जोड दिने र जटिल आयोजना भएमा ऋण नै लिए पनि त्यसलाई परियोजनाको लागतमा समायोजन गर्ने नीतिमा उल्लेख छ। निजी तथा गैर सरकारी क्षेत्रबाट परिचालन हुने जलवायु वित्तलाई सरकारले केन्द्रीय स्तरमा नियमन र व्यवस्थित गर्ने, सम्भव भएसम्म ऋणभन्दा अनुदान र राष्ट्रिय लक्ष्य र प्राथमिकता भएका ठाउँमा मात्र यस्तो स्रोतको परिचालन गर्ने उल्लेख गरिएको छ। निजी स्तरबाट कसैले अन्तर्राष्ट्रिय स्तरका कोषबाट रकम ल्याउन सक्ने भए पनि उनीहरूले अनिवार्य रूपमा सरकारको स्वीकृति मात्र होइन, परियोजना विकासमा पनि सहकार्य गर्नुपर्ने र यसरी स्वीकृत रकम र त्यसको परियोजना सञ्चालन गर्न समाज कल्याण परिषदमा दर्ता नभए पनि हुने व्यवस्था गरिएको छ। त्यसको अनुगमन र मूल्याङ्कन भने सम्झौतामा उल्लेख भए बमोजिम हुनेछ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले भने समाज कल्याणमा दर्ता भएर मात्रै काम गर्नुपर्नेछ। सरकारले पछिल्लो समय खास गरी दात्री निकायको रुझान अनुसारको नीति लिने तथा नयाँ स्रोतको खोजीमा नीतिलाई केन्द्रित गर्न खोजेको छ। दात्री निकायको अग्रसरतामा सुरु भएको ग्रिड अवधारणा अनुसार सहायता नीति अवलम्बन गर्ने भएको छ। त्यस्तै छरिएर दोहोरिने वैदेशिक सहायतालाई एकद्वारमा ल्याउने र परिचालन किफायतीको प्रयास गर्ने नीतिमा उल्लेख छ। विशेष गरी सामाजिक क्षेत्रमा परिचालन हुने सहायतामा दोहोरोपन बढेको र यसलाई नियन्त्रण गर्नुपर्ने सरकारको निष्कर्ष छ। द्विपक्षीय दात्री निकायको सहायतामा धेरै दोहोरोपन हुने गरेको छ। विभिन्न देशले आफू खुसी एकै प्रकृतिका कार्यक्रममा लगानी गर्दै आएका छन्। गैर सरकारी संस्था मार्फत हुने यस्तो खर्चको प्रभावकारितामा प्रश्न उठ्दै आएको छ। विश्वमा दात्री निकायहरूको उदय भएको छ। पहिलेको तुलनामा अहिले नयाँ थपिएका छन्। चीन, भारत र ब्राजिल जस्ता देश उदाएका छन्। त्यसैले यस्ता देशसँगको द्विपक्षीय साझेदारीलाई बलियो बनाउने सरकारको नीति रहेको छ।
संघीय अस्पताल विकास समितिहरूमा पारदर्शिता र सेवा तथा मूल्यमा एकरूपता ल्याउन विधेयक ल्याइने भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अघि बढाउनु भएको एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि गत बुधबार बसेको मन्त्रीपरिषद बैठकले सैद्धान्तिक सहमति दिएको हो। अस्पताल पछि रहेका विकास समितिमा भएका सेवा शुल्कको भिन्नता, खर्चमा देखिएको अपारदर्शिता तथा कर्मचारीको नियुक्ति तथा स्थायी प्रक्रियालाई एकरूपता ल्याउन लागि हो। हाल सङ्घीय अस्पतालहरूमा भएका छुट्टा छुट्टै समिति अस्तित्वमा हुँदा एकै खालका अन्य सङ्घीय अस्पतालभन्दा फरक नियम र सेवा शुल्क लिने गरिएको छ। यसलाई कम गर्नका लागि अब ऐन मार्फत एकीकृत रूपमा सेवा तथा नीतिगत व्यवस्था हुने गरी तयारी अघि बढाइएको हो। अस्पतालको आन्तरिक आम्दानी र खर्चको प्रवृत्ति समेत एकै खालको नभएकाले यसलाई समेत नयाँ विधेयकमा समेट्ने तयारी मन्त्री पौडेलले गर्नुभएको छ। कतिपय अवस्थामा बढिरहेको प्रशासनिक खर्च समेत कम गर्ने लक्ष्य मन्त्रालयले लिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृतिपछि नयाँ विधेयकको तर्जुमा प्रक्रिया अघि बढ्नेछ। विधेयक निर्माणको प्रक्रिया अघि बढेपछि विज्ञहरूको परामर्शका आधारमा।
समाचार। शिक्षकलाई मर्यादा क्रमको सूचीमा समावेश गर्ने मन्त्री परिषदको निर्णय। नारायणी अस्पताल वीरगंजको आकस्मिक कक्ष भवन निर्माणमा 1 करोड 84 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सञ्जय कुमार ठाकुर सहित 9 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर।
नौबिसे नागढुङ्गा सडक निर्माणका लागि भोलिदेखि 10 दिन राति बन्द हुने र आतंकवाद विरोधी दुई छुट्टा छुट्टै अनुसन्धानमा बेलायत प्रहरीद्वारा 7 इरानी नागरिक सहित 8 जना पक्राउ।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यही वैशाख 15 र 17 गतेको मन्त्री परिषदका निर्णय आज सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूलाई हालसम्म सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत नगरिएको र शिक्षकहरूले अपमानित महसुस गरेका कारण सरकारको मर्यादा क्रमको सूचीमा राख्ने निर्णय भएको जानकारी दिनुभयो।
नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई पनि समावेश गर्ने, अहिलेसम्म शिक्षकहरूले मर्यादा क्रममा सूचीकृत नगरेको, शिक्षकहरूले चाहिँ धेरै अपमानित भएको महसुस भएको हुनाले त्यो मागभित्रको यो चाहिँ माग चाहिँ पुरा गर्ने निर्णय पनि भएको छ। नेपाल शिक्षक महासंघको आयोजनामा भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने, सामुदायिक विद्यालयमा कार्यरत निजी क्षेत्रका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने निर्णय।
शिक्षक महासंघले काठमाडौँमा गरेको आन्दोलनका क्रममा सरकारसँग भएको सहमति अनुसार सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत गर्ने निर्णय गरेको हो। यसै गरी मन्त्री परिषद बैठकले जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटवल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले नेपाल स्मार्ट शहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने, नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्यमा पूर्व गभर्नरहरू मध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी समिति पुनर्गठन गर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने, नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता गुरुङले जानकारी दिनुभयो। राष्ट्रिय सभाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। सभामा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूले संघीय संसद राष्ट्रिय सभाको विधेयक शाखामा संशोधन दर्ता गराउन सक्ने जानकारी गराउनुभयो। बैठकमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल भएको छ। छलफलमा उठेका विषयमा जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्था गर्न विधेयक सदनमा पेश गर्न प्राप्त निर्देशन अनुसार काम अगाडि बढाइएको बताउनुभयो। छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले छलफलमा सांसदहरूले उठाएका विषय र मन्त्रीले व्यक्त गर्नुभएका विचार समेतका आधारमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081मा समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो। यस्तै राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 र भन्सार विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू सभा समक्ष टेबल गर्नुभयो। यसअघि राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा एनओसी नदिन सरकारलाई सुझाव दिएको छ। बैठकको आकस्मिक समयमा बोल्ने अधिकांश सांसदहरूले केआईआईटी विश्वविद्यालयमा अध्ययनरत वीरगंजकी प्रिसा शाह र अध्ययनका लागि बेलायत गएका सुसान ओली मृत भेटिएको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले 3 महिनाको अन्तरालमा भारतको केआईआईटी विश्वविद्यालयको छात्रावासमा दुईजना नेपाली विद्यार्थी प्रकृति लम्साल र प्रिसा शाहले आत्महत्या गरेको विषयमा निष्पक्ष छानबिनको माग गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा स्थित विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रिसा शाहको मृत्यु भएको र एउटै विश्वविद्यालयमा एउटै प्रकृतिको घटना दोहोरिनु दुखद भएको बताउनुभयो।
आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बजे बस्नेछ। नौबिसे नागढुङ्गा सड़क निर्माणका लागि रातको समयमा 10 दिनका लागि बन्द गरिने भएको छ। काठमाडौँ आवत जावत गर्ने मुख्य मार्ग मानिने सो सड़क यही वैशाख 22 गतेदेखि वैशाख 31 गतेसम्म राति 11 देखि बिहान 3 बजेसम्म सवारी साधन आवत जावत रोकेर सड़क निर्माणको काम गर्न लागि हो। त्रिभुवन राजपथको नागढुङ्गा पिप्लामोड क्षेत्रमा सड़क निर्माण भइरहेकाले सम्भावित जोखिमबाट बच्न र तीव्र गतिमा काम अघि बढाउन रातिको समयमा सड़क बन्द गरेर काम गर्न लागि जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद नेउपानेद्वारा जारी सूचनामा उल्लेख छ। त्यस समयमा सवारी साधनलाई वैकल्पिक सड़क प्रयोग गर्न नागढुङ्गा मुगलिङ सड़क योजना कार्यालयले आग्रह गरेको छ। नेकपा एमालेको आज बसेको सचिवालय बैठकले वर्तमान सरकार बनेपछि मुलुकले राजनीतिक र नीतिगत स्थिरता पाएको निष्कर्ष निकालेको छ। बैठकले राजनीतिक स्थिरतालाई खलबलाउन, कमजोर बनाउन सक्रिय पक्षहरू असफल बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको बाटोमा अघि बढेको निष्कर्ष निकालेको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो।
मुलुक मूलत राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको छ। यद्यपि यो स्थिरतालाई खलबल्याउन, यसलाई कमजोर गर्नका निम्ति विभिन्न पक्षहरू क्रियाशील पनि भइरहेका छन्, तर उनीहरूको प्रयास कमजोर बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्दै गएको निष्कर्ष निकालेको छ। त्यसका अतिरिक्त आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउनका लागि पार्टीलाई सम्पूर्ण रूपले एकताबद्ध गर्न र पार्टीभित्रको सम्पूर्ण सामर्थ्यलाई चाहिँ एकताबद्ध भएर अगाडि बढाउनका निम्ति प्रयासहरू गर्ने खालका कुराहरू, त्यो निर्णयहरू पनि भएका छन्।
बैठकमा सरकारले संघीय संसदमा पेश गरेको आगामी नीति तथा कार्यक्रममाथि छलफल भएको र नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सक्ने गरी बजेट बन्नुपर्नेमा नेताहरूले जोड़ दिनुभएको उपमहासचिव गेवालीले बताउनुभयो। बैठकमा नेताहरूले रणनीतिक महत्वका योजनाहरूलाई प्राथमिकता दिन, बजेट कार्यान्वयनलाई परिणाममुखी बनाउन र सूचना प्रविधिलाई विकासको महत्वपूर्ण अंगको रूपमा प्रयोग गर्न सुझाव दिनुभएको छ। यस्तै बैठकले आन्दोलनरत शिक्षक तथा चिकित्सकहरूसँग सहमति गरी सकारात्मक सन्देश दिएकोमा सरकारलाई धन्यवाद समेत दिएको उपमहासचिव गेवालीले बताउनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नारायणी अस्पताल वीरगंजको आकस्मिक कक्ष भवन निर्माणमा 1 करोड 84 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर सहित तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सञ्जय कुमार ठाकुर सहित 9 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले अस्पताल भवन निर्माणका क्रममा सार्वजनिक खरिद ऐन विपरीत कमसल निर्माण सामग्री प्रयोग गरेको भन्दै नारायणी अस्पतालका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट ठाकुर, शहरी विकास तथा भवन कार्यालय पर्साका निमित्त कार्यालय प्रमुख राजेन्द्र शाह, इन्जिनियर मोहम्मद सकुर अन्सारी, अस्पतालका तत्कालीन लेखापाल सुदीप कुमार माझी, सुशील प्रसाद यादव, मूल्याङ्कन समिति संयोजक डाक्टर वीरेन्द्र बहादुर प्रधान र सदस्य सचिव माधवी चौधरी विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै निर्माण company Navsan construction and suppliers प्रालीका प्रबन्ध निर्देशक जगत घिमिरे र लुमिनी मिसन जेभीका प्रतिनिधि विष्णु प्रसाद शर्मालाई पनि झुटो प्राविधिक विवरण पेश गरी ठेक्का सम्झौता मार्फत सरकारी रकम हिनामिना गरेको आरोपमा अख्तियारले मुद्दा दायर गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई नागरिकको योगदानमा आधारित हुने गरी व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। भेरी अस्पतालको जलन वार्ड तथा शल्यक्रिया विभागको उद्घाटन तथा सिकल सेल र थालेसिमियाका बिरामीलाई संक्रामक रोगबाट बचाउन भेरी अस्पताललाई निशुल्क खोप हस्तान्तरण कार्यक्रममा मन्त्री पौडेलले योगदान गर्न सक्ने नागरिकलाई बीमाको दायित्वमा जोडेर बीमा प्रणालीलाई व्यवस्थित गर्नुपर्ने प्रस्ताव मन्त्रालयको रहेको जानकारी समेत दिनुभयो। स्थापना भएको 111 वर्षपछि जिल्ला अस्पताल धनकुटामा हेमोडायलिसिस सेवा औपचारिक रूपमा सुरु गरिएको छ। हेमोडायलिसिस सेवाबाट हप्तामा 12 बिरामीलाई सेवा दिन सकिने र 2 सिफ्टमा सेवा सञ्चालन गर्दा 24 जनासम्म लाभान्वित हुने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष राईले जानकारी दिनुभयो। आफूसँग भएको परम्परागत सिप र क्षमताको बलमा वर्षौंदेखि घर परिवार धानिरहेका कर्मयोगीहरू सबैका लागि प्रेरणाका स्रोत हुन्। घाम पानी नभनेर साँझ बिहानको छाक टार्न सडक पेटीमै सिपको खेती गर्नेहरू स्थानीय सरकारबाट भने सहयोग नपाएको गुनासो गर्छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
नेपालगंज उपमहानगरपालिका वडा नम्बर 10 गोसाई गाउँका लेङ्गल लोहार 30 वर्षदेखि आरनको काम गर्नुहुन्छ। आरन चलाएर नै उहाँले घरको गुजारा गर्दै आउनु भएको छ। नेपालगंजको प्रचण्ड गर्मीमा सडक पेटीमै आरन चलाएर दैनिकी बिताउने लेङ्गलले यो बाहेक अर्को पेसा सोच्नु भएकै छैन। तर कतैबाट पनि अहिलेसम्म केही सहयोग नपाएको लेङ्गलको गुनासो छ।
7-8 आदमी परिवार हम वही में चटनी रोटी खाए के गुजारा हो रहा है। 200-300 आ जाता है, कभी 400 आ जाते है, कभी 150 में आवत है। गाँव जैसे आ जाए ना हो तो कुछ नहीं है। अपन यही सीखे हैं, अपने जात जने भी हो।
नेपालगंजको भ्रिकुटी नगरमा जुत्ता बनाउने व्यवसाय गर्दै आउनुभएकी मुना शाही एकल महिला हुनुहुन्छ। श्रीमानले छोडेर अर्को बिहे गरेपछि घर व्यवहार चलाउन मुनाले 15 वर्षदेखि जुत्ता बनाएर बेच्ने उद्यम गरिरहनु भएको छ। 5 लाख लगानी गरेर उहाँले 2 वर्ष अघि पसल नै खोल्नु भएको छ। आफै छालाको नयाँ जुत्ता सिलाएर बेच्नुहुन्छ।
श्रीमानले छोडेर गएको 15-16 वर्ष नै भयो। घरतिरबाट कतैबाट छोराछोरीलाई हेर्ने, मलाई हेर्ने त्यो छैन। मैले कमाएरै खानुपर्ने, कति अरूको काम गर्ने भनेर आफूले पसल खोल्न लागि अहिले गरिरहेको छु, यतिमा मात्रै गरिरहेको छु।
आफूहरू जीवन निर्वाहका निम्ति सिप र क्षमता अनुसारको उद्यमशीलतामा निरन्तर लागि परे पनि सहयोग कतैबाट नपाएको गुनासो लेङ्गल र मुना दुवैको छ। लेङ्गल लोहारको घर त छ, तर त्यो बाहेक जग्गा जमिन केही छैन। जेनतेन आरन चलाएर जीवन धानिरहेका लेङ्गललाई कसैले सहयोग गर्ला भन्ने नै लाग्दैन। स्थानीय सरकारले साना व्यवसाय गर्ने आफू जस्ता श्रमिकलाई सहुलियतमा ऋण सुविधा उपलब्ध गराए सहज हुने मुनाको अपेक्षा छ।
सरकारले अब केही न केही राहत गरिदिनु भएको भए म जस्तै दुःख पाएको महिला दिदीबहिनीलाई होइन सिपहरू सिकाएर उहाँलाई आफ्नै उसमा कारखानाहरूमा राख्थेँ अथवा पसलहरूमा राख्थेँ, कामहरू सिकाउँथेँ।
आफूसँग भएको परम्परागत सिप र क्षमताको अधिकतम उपयोग गरी जीवन निर्वाह गरिरहेका विपन्न नागरिकहरूको हौसला बढाउँदै जीविकोपार्जनलाई अझ उन्नत र सहज बनाउने वातावरण निर्माणका लागि सरकारवाला निकायले ध्यान दिन आवश्यक देखिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज।
राष्ट्रपति रामचन्द्र पौडेलले साहित्य, संस्कृति र दर्शन मानव जीवनका लागि अपरिहार्य भएको बताउनु भएको छ। राष्ट्रकवि माधव घिमिरे प्रतिष्ठानको आयोजना र मर्स्याङदी वाङ्मय प्रतिष्ठानको सहाय आयोजनामा लमजुङ बाहुनडाँडाको पुस्तुनमा आज आयोजित राष्ट्रकवि घिमिरेको पूर्णकदको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले भाषा संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्नु सबैको कर्तव्य भएको बताउनुभयो। राष्ट्रपति पौडेलले प्रतिभाका धनी स्रष्टा र साहित्यकारलाई समाज र सरकारले साथ, सहयोग र सम्मानका लागि कन्जुस्याई गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा संक्रमणकालीन न्याय र समसामयिक सवालमा छलफल भएको छ। भेटमा प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेल र माओवादी केन्द्रका नेता वर्षमान पुन सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री खम बहादुर गर्बुजाले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा राज्यमन्त्री गर्बुजाले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सरकारले केही दिनमै कृषि ऐन ल्याउने तयारी गरेको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज सिंहदरबारमा बसेको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले तयार पारेको कृषि ऐन हाल कानून मन्त्रालयमा सुझावका क्रममा रहेको र त्यहाँबाट आएपछि संसदमा पेश गरिने बताउनुभयो। बैठकमा सांसदहरूले अधिकांश युवाहरू विदेश पलायन हुन तयार हुने तर कृषिमा श्रम गर्न नचाहने प्रवृत्ति बढेकाले सरकारले युवालाई आकर्षित हुने कार्यक्रम कृषि क्षेत्रमा ल्याउनु पर्ने विचार व्यक्त गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन bank and financial institution act BAFIA 2073 लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको छ। समितिको आज बसेको बैठकमा विधेयकका व्यवस्थामाथि बैंकिङ क्षेत्रका विज्ञहरूसँग भएको छलफलमा पूर्व बैंकर परशुराम कुँवर छेत्री र नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक लक्ष्मी प्रपन्न निरौलाले बैंकर र व्यवसायी छुट्याउने गरी विधेयकमा परेका व्यवस्थाबारे विभिन्न देशका असल अभ्यास र नेपालको सन्दर्भमा त्यसको सान्दर्भिकता खोज्ने गरी उचित प्रबन्ध गरिनुपर्ने बताउनुभयो। पूर्व पश्चिम लोकमार्गको रौतहटको चन्द्रनिगाहपुर सड़क खण्डमा आज कारले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार रौतहटको गरुडा नगरपालिका वडा नम्बर 3 मलाही टोलका 60 वर्षीय बलिराम सहनी र उनकी छोरी 40 वर्षीय उर्मिला देवी सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत प्रहरीले आतंकवाद विरोधी दुई छुट्टा छुट्टै अनुसन्धानमा 7 इरानी नागरिक सहित 8 जनालाई पक्राउ गरेको छ। 4 जना इरानी सहित 5 जनालाई आतंकवादी गतिविधिको तयारी गरेको आशंकामा पक्राउ गरिएको लन्डनको महानगरीय प्रहरीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। लन्डन, स्वीडन र ग्रेटर म्यान्चेस्टर क्षेत्रमा आतंकवादी अपराध गर्न खोजेको आशंकामा उनीहरूलाई पक्राउ गरिएको हो। यसैबीच शनिबार लन्डनमा प्रहरीले चलाएको आतंकवाद विरोधी अर्को कारवाहीमा इरानी नागरिक सहित अन्य 3 जनालाई पक्राउ गरिएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले रुसको भ्रमण गर्नुहुने भएको छ। जर्मनीसँगको युद्धमा रुसले प्राप्त गरेको विजयको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुन राष्ट्रपति सीले यही मे 7 तारिकदेखि रुसको भ्रमण गर्नुहुने क्रेमलिनले जनाएको छ। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सरकारी लगानीका विभिन्न 7वटा प्रतिष्ठानहरूको सम्पत्तिको व्यवस्थापनका लागि सरकारले प्रक्रिया अघि बढाएको छ। मन्त्री परिषदको वैशाख 15 गते बसेको बैठकले जनकपुर चुरोट कारखाना लिमिटेड, गोरखकाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्टल म्याग्नेसाइट प्रालीको सरकारी लगानीको व्यवस्थापन गर्न स्वीकृति प्रदान गरेसँगै प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयले जनाएको छ। प्रतिष्ठानहरूको सरकारी लगानीको व्यवस्थापन गर्न अर्थ मन्त्रालयले उच्चस्तरीय अध्ययन समिति गठन गरी ती प्रतिष्ठानहरूलाई के कसरी कुन मोडलमा सञ्चालन गर्ने भन्ने बारेमा सुझाव लिने र सोही बमोजिम व्यवस्थापन अघि बढाउने अर्थ मन्त्रालयले उल्लेख गरेको छ। आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम तालिका बमोजिम तीव्रताका साथ भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। संघीय सरकारले आगामी जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम अर्थ मन्त्रालयले बजेट निर्माणका लागि मन्त्रालयगत तथा विभिन्न निकायगत र विज्ञहरूसँग छलफल सकेको छ। मन्त्रालयले हाल बजेटका सिद्धान्त तथा प्राथमिकताको निर्माणको काम अघि बढाएको अर्थ मन्त्रालयका प्रवक्ता सहसचिव श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। बजेटको लेखन, आर्थिक सर्वेक्षण तयारी, विभिन्न स्तरबाट छलफल गरी सुझाव संकलनको काम पनि हाल जारी रहेको अर्थ मन्त्रालयले जनाएको छ। बजेट पेश गर्ने 15 दिन अघि सरकारले संसदको बैठकमा बजेटका सिद्धान्त तथा प्राथमिकता पेश गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनले उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई 10 बुँदे माग पत्र बुझाएको छ। संगठनले पर्यटन श्रमिकको हकित र पर्यटन प्रवर्धनसँग जोडिएका विभिन्न मुद्दासहित पर्यटन क्षेत्रसँग सम्बन्धित 10 बुँदे माग पत्र अर्थमन्त्रीलाई बुझाएको संगठनका अध्यक्ष राजेन्द्र प्रसाद सापकोटाले जानकारी दिनुभयो। मुलुकभरिका पदयात्रा मजदुर, ट्रेकिङ गाइड, पोर्टर, हिमाल आरोही, कुक, सहायक गाइड तथा दोभाषीहरूलाई दैनिक ज्यालामा समेत मूल्य अभिवृद्धि कर भ्याट असुल्ने व्यवस्था खारेज गर्न संगठनले माग गरेको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको हवाई भाडा महँगो रहेको अवस्थामा भ्याट थपिँदा टिकट झनै महँगो भएको र पर्यटकहरूलाई नकारात्मक असर पारेको भन्दै टिकटमा लगाइने भ्याट फिर्ता गर्न संगठनले आग्रह गरेको छ। सहकारी संस्थामा गरेको बचत अपचलन गरेको आरोपमा बिर्तामोड स्थित पाताल गंगा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय अनारमणिका प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठले खनाललाई धनगढीबाट पक्राउ गरी झापा ल्याइएको जानकारी दिनुभयो। पाताल गंगा सहकारीमा 1500 भन्दा बढी सदस्यहरू रहेका छन्। अध्यक्ष खनाल र व्यवस्थापक भट्टराईको मिलोमतोमा सहकारीमा सर्वसाधारणले राखेको बचत 1 करोड 39 लाख हिनामिना गरेको भनी प्रहरीमा जाहेरी परेको थियो।
अब खेल समाचार अजय बमबाट।
नेपाली राष्ट्रिय महिला टोली अभ्यास खेलमा दिल्लीसँग पराजित भएको छ। आइतबार भएको खेलमा दिल्ली 32 रनले विजयी भएको हो। दिल्लीले दिएको 138 रनको लक्ष्य पछ्याएको नेपालले 4 बल बाँकी रहँदै सबै विकेट गुमाउँदै 105 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 137 रन बनाएको थियो। मध्यपुर युथ एसोसिएसनमाथि 1-0को सङ्घर्षपूर्ण जित हासिल गर्दै वीरगञ्ज युनाइटेड शहीद स्मारक बी डिभिजन लिगको तेस्रो स्थानमा उक्लिएको छ। हारसँगै मध्यपुरमाथि रेलिगेसनको खतरा बढेको छ। आइतबार अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सम्पन्न 9 चरणको खेलमा वीरगञ्जलाई जित दिलाउन अमित बन्जरले निर्णायक गोल गरे। अमितले पहिलो हाफको निर्धारित समय सकिन 3 मिनट बाँकी रहँदा वीरगञ्जलाई अग्रता दिलाएका हुन्। यो जितसँगै 9 खेलमा वीरगञ्जले 15 अङ्क जोडेको छ। रेलिगेसन क्षेत्रभन्दा मात्र।
समाचार। शिक्षकलाई मर्यादा क्रमको सूचीमा समावेश गर्ने मन्त्री परिषदको निर्णय। नारायणी अस्पताल वीरगंजको आकस्मिक कक्ष भवन निर्माणमा 1 करोड 84 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सञ्जय कुमार ठाकुर सहित 9 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। नौबिसे नागढुङ्गा सडक निर्माणका लागि भोलिदेखि 10 दिन राति बन्द हुने र आतंकवाद विरोधी दुई छुट्टा छुट्टै अनुसन्धानमा बेलायत प्रहरीद्वारा 7 इरानी नागरिक सहित 8 जना पक्राउ।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यही वैशाख 15 र 17 गतेको मन्त्री परिषदका निर्णय आज सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षकहरूलाई हालसम्म सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत नगरिएको र शिक्षकहरूले अपमानित महसुस गरेका कारण सरकारको मर्यादा क्रमको सूचीमा राख्ने निर्णय भएको जानकारी दिनुभयो।
नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई पनि समावेश गर्ने, अहिलेसम्म शिक्षकहरू मर्यादा क्रममा सूचीकृत नगरेको, शिक्षकहरूले चाहिँ धेरै अपमानित भएको महसुस भएको हुनाले त्यो मागभित्रको यो चाहिँ माग चाहिँ पुरा गर्ने निर्णय पनि भएको छ। नेपाल शिक्षक महासंघको आयोजनामा भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने, सामुदायिक विद्यालयमा कार्यरत निजी क्षेत्रका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने निर्णय।
शिक्षक महासंघले काठमाडौँमा गरेको आन्दोलनका क्रममा सरकारसँग भएको सहमति अनुसार सरकारले शिक्षकहरूलाई सरकारको मर्यादा क्रमको सूचीमा सूचीकृत गर्ने निर्णय गरेको हो। यसै गरी मन्त्री परिषद बैठकले जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटवल धागो कारखाना लिमिटेड र नेपाल ओरियन्ट म्याग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले नेपाल स्मार्ट शहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने, नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्यमा पूर्व गभर्नरहरू मध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी समिति पुनर्गठन गर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने, नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता गुरुङले जानकारी दिनुभयो। राष्ट्रिय सभाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। सभामा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूले संघीय संसद राष्ट्रिय सभाको विधेयक शाखामा संशोधन दर्ता गराउन सक्ने जानकारी गराउनुभयो। बैठकमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल भएको छ। छलफलमा उठेका विषयमा जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्था गर्न विधेयक सदनमा पेश गर्न प्राप्त निर्देशन अनुसार काम अगाडि बढाइएको बताउनुभयो। छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले छलफलमा सांसदहरूले उठाएका विषय र मन्त्रीले व्यक्त गर्नुभएका विचार समेतका आधारमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 मा समावेश भएका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो। यस्तै राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 र भन्सार विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू सभा समक्ष टेबल गर्नुभयो। यसअघि राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा एनओसी नदिन सरकारलाई सुझाव दिएको छ। बैठकको आकस्मिक समयमा बोल्ने अधिकांश सांसदहरूले केआईआईटी विश्वविद्यालयमा अध्ययनरत वीरगंजकी प्रिसा शाह र अध्ययनका लागि बेलायत गएका सुसान ओली मृत भेटिएको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले 3 महिनाको अन्तरालमा भारतको केआईआईटी विश्वविद्यालयको छात्रावासमा दुईजना नेपाली विद्यार्थी प्रकृति लम्साल र प्रिसा शाहले आत्महत्या गरेको विषयमा निष्पक्ष छानबिनको माग गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा स्थित विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रिसा शाहको मृत्यु भएको र एउटै विश्वविद्यालयमा एउटै प्रकृतिको घटना दोहोरिनु दुखद भएको बताउनुभयो।
आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बजे बस्नेछ। नौबिसे नागढुङ्गा सड़क निर्माणका लागि रातको समयमा 10 दिनका लागि बन्द गरिने भएको छ। काठमाडौँ आवत जावत गर्ने मुख्य मार्ग मानिने सो सड़क यही वैशाख 22 गतेदेखि वैशाख 31 गतेसम्म राति 11 देखि बिहान 3 बजेसम्म सवारी साधन आवत जावत रोकेर सड़क निर्माणको काम गर्न लागि हो। त्रिभुवन राजपथको नागढुङ्गा पिप्लामोड क्षेत्रमा सड़क निर्माण भइरहेकाले सम्भावित जोखिमबाट बच्न र तीव्र गतिमा काम अघि बढाउन रातिको समयमा सड़क बन्द गरेर काम गर्न लागि जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद नेउपानेद्वारा जारी सूचनामा उल्लेख छ। त्यस समयमा सवारी साधनलाई वैकल्पिक सड़क प्रयोग गर्न नागढुङ्गा मुगलिङ सड़क योजना कार्यालयले आग्रह गरेको छ। नेकपा एमालेको आज बसेको सचिवालय बैठकले वर्तमान सरकार बनेपछि मुलुकले राजनीतिक र नीतिगत स्थिरता पाएको निष्कर्ष निकालेको छ। बैठकले राजनीतिक स्थिरतालाई खलबलाउन, कमजोर बनाउन सक्रिय पक्षहरू असफल बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको बाटोमा अघि बढेको निष्कर्ष निकालेको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो।
मुलुक मूलत राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको छ। यद्यपि यो स्थिरतालाई खलबल्याउन, यसलाई कमजोर गर्नका निम्ति विभिन्न पक्षहरू क्रियाशील पनि भइरहेका छन्, तर उनीहरूको प्रयास कमजोर बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्दै गएको निष्कर्ष निकालेको छ। त्यसका अतिरिक्त आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउनका लागि पार्टीलाई सम्पूर्ण रूपले एकताबद्ध गर्न र पार्टीभित्रको सम्पूर्ण सामर्थ्यलाई चाहिँ एकताबद्ध भएर अगाडि बढाउनका निम्ति प्रयासहरू गर्ने खालका कुराहरू, त्यो निर्णयहरू पनि भएका छन्।
बैठकमा सरकारले संघीय संसदमा पेश गरेको आगामी नीति तथा कार्यक्रममाथि छलफल भएको र नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सक्ने गरी बजेट बन्नुपर्नेमा नेताहरूले जोड़ दिनुभएको उपमहासचिव गेवालीले बताउनुभयो। बैठकमा नेताहरूले रणनीतिक महत्वका योजनाहरूलाई प्राथमिकता दिन, बजेट कार्यान्वयनलाई परिणाममुखी बनाउन र सूचना प्रविधिलाई विकासको महत्वपूर्ण अंगको रूपमा प्रयोग गर्न सुझाव दिनुभएको छ। यस्तै बैठकले आन्दोलनरत शिक्षक तथा चिकित्सकहरूसँग सहमति गरी सकारात्मक सन्देश दिएकोमा सरकारलाई धन्यवाद समेत दिएको उपमहासचिव गेवालीले बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नारायणी अस्पताल वीरगंजको आकस्मिक कक्ष भवन निर्माणमा 1 करोड 84 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर सहित तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सञ्जय कुमार ठाकुर सहित 9 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले अस्पताल भवन निर्माणका क्रममा सार्वजनिक खरिद ऐन विपरीत कमसल निर्माण सामग्री प्रयोग गरेको भन्दै नारायणी अस्पतालका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट ठाकुर, शहरी विकास तथा भवन कार्यालय पर्साका निमित्त कार्यालय प्रमुख राजेन्द्र शाह, इन्जिनियर मोहम्मद सकुर अन्सारी, अस्पतालका तत्कालीन लेखापाल सुदीप कुमार माझी, सुशील प्रसाद यादव, मूल्याङ्कन समिति संयोजक डाक्टर वीरेन्द्र बहादुर प्रधान र सदस्य सचिव माधवी चौधरी विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै निर्माण company Navsan construction and suppliers प्रालीका प्रबन्ध निर्देशक जगत घिमिरे र लुमिनी मिसन जेभीका प्रतिनिधि विष्णु प्रसाद शर्मालाई पनि झुटो प्राविधिक विवरण पेश गरी ठेक्का सम्झौता मार्फत सरकारी रकम हिनामिना गरेको आरोपमा अख्तियारले मुद्दा दायर गरेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई नागरिकको योगदानमा आधारित हुने गरी व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। भेरी अस्पतालको जलन वार्ड तथा शल्यक्रिया विभागको उद्घाटन तथा सिकल सेल र थालेसिमियाका बिरामीलाई संक्रामक रोगबाट बचाउन भेरी अस्पताललाई निशुल्क खोप हस्तान्तरण कार्यक्रममा मन्त्री पौडेलले योगदान गर्न सक्ने नागरिकलाई बीमाको दायित्वमा जोडेर बीमा प्रणालीलाई व्यवस्थित गर्नुपर्ने प्रस्ताव मन्त्रालयको रहेको जानकारी समेत दिनुभयो। स्थापना भएको 111 वर्षपछि जिल्ला अस्पताल धनकुटामा हेमोडायलिसिस सेवा औपचारिक रूपमा सुरु गरिएको छ। हेमोडायलिसिस सेवाबाट हप्तामा 12 बिरामीलाई सेवा दिन सकिने र 2 सिफ्टमा सेवा सञ्चालन गर्दा 24 जनासम्म लाभान्वित हुने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष राईले जानकारी दिनुभयो। आफूसँग भएको परम्परागत सिप र क्षमताको बलमा वर्षौंदेखि घर परिवार धानिरहेका कर्मयोगीहरू सबैका लागि प्रेरणाका स्रोत हुन्। घाम पानी नभनेर साँझ बिहानको छाक टार्न सडक पेटीमै सिपको खेती गर्नेहरू स्थानीय सरकारबाट भने सहयोग नपाएको गुनासो गर्छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
नेपालगंज उपमहानगरपालिका वडा नम्बर 10 गोसाई गाउँका लेङ्गल लोहार 30 वर्षदेखि आरनको काम गर्नुहुन्छ। आरन चलाएर नै उहाँले घरको गुजारा गर्दै आउनु भएको छ। नेपालगंजको प्रचण्ड गर्मीमा सडक पेटीमै आरन चलाएर दैनिकी बिताउने लेङ्गलले यो बाहेक अर्को पेसा सोच्नु भएकै छैन। तर कतैबाट पनि अहिलेसम्म केही सहयोग नपाएको लेङ्गलको गुनासो छ।
7-8 आदमी परिवार हन, कोई में चटनी रोटी खाए के गुजारा हो रहा है। 200-300 आ जाता है, कभी 400 आ जाते है, कभी 150 में आवत है। गाँव जैसे आ जाए ना हो तो कुछ नहीं है। अपन यही सीखे अपने जात जने भी हो।
नेपालगंजको भ्रिकुटी नगरमा जुत्ता बनाउने व्यवसाय गर्दै आउनुभएकी मुना शाही एकल महिला हुनुहुन्छ। श्रीमानले छोडेर अर्को बिहे गरेपछि घर व्यवहार चलाउन मुनाले 15 वर्षदेखि जुत्ता बनाएर बेच्ने उद्यम गरिरहनु भएको छ। 5 लाख लगानी गरेर उहाँले 2 वर्ष अघि पसल नै खोल्नु भएको छ। आफै छालाको नयाँ जुत्ता सिलाएर बेच्नुहुन्छ।
श्रीमानले छोडेर गएको लगभग 15-16 वर्ष नै भयो। घरतिरबाट कतैबाट छोराछोरीलाई हेर्ने, मलाई हेर्ने त्यो छैन। मैले कमाएरै हो खानुपर्ने, कति अरूको काम गर्ने भनेर आफूले पसल खोल्न लागि अहिले गरिरहेको छु, यतिमा मात्रै गरिरहेको छु।
आफूहरू जीवन निर्वाहका निम्ति सिप र क्षमता अनुसारको उद्यमशीलतामा निरन्तर लागि परे पनि सहयोग कतैबाट नपाएको गुनासो लेङ्गल र मुना दुवैको छ। लेङ्गल लोहारको घर त छ, तर त्यो बाहेक जग्गा जमिन केही छैन। जेनतेन आरन चलाएर जीवन धानिरहेका लेङ्गललाई कसैले सहयोग गर्ला भन्ने नै लाग्दैन। स्थानीय सरकारले साना व्यवसाय गर्ने आफू जस्ता श्रमिकलाई सहुलियतमा ऋण सुविधा उपलब्ध गराए सहज।